प्रभु, इङ्ल्यान्डका राजाको आँखा खोलिदिनुहोस्। Lord, open the King of England's eyes. प्रभु, इङ्ल्यान्डका राजाको आँखा खोलिदिनुहोस्। यो प्रार्थना विलियम टेन्डेल भन्ने एकजना व्यक्तिको अन्तिम प्रार्थना थियो। विलियम टेन्डेलले किन इङ्ल्यान्डको राजाको आँखा खोलिदिनुहोस् प्रभु भनेर उनले प्रार्थना गरे? यो घटना चाहिँ 6 अक्टोबर 1536 को हो। 6 अक्टोबर 1536, आजभन्दा 483 वर्ष पहिले। अझ तपाईँलाई अझ सम्झाउँ, आज सेप्टेम्बरको 28 तारिक भयो, अबको एक हप्तापछि अक्टोबरको 6 तारिक ठ्याक्कै 483 वर्ष पुग्छ। अक्टोबर 6 तारिक 1536 विलियम टेन्डेलले यो प्रार्थना गरे कि प्रभु, इङ्ल्यान्डका राजाको आँखा खोलिदिनुहोस्। कारण चाहिँ के थियो? आजभन्दा 500 वर्ष अगाडि इङ्ल्यान्डमा जो एक क्रिस्चियन मुलुक भनेर चिनिन्थ्यो, तर सर्वसाधारण मान्छेले बाइबल पढ्नु चाहिँ एक गम्भीर अपराध थियो। बाइबलको अनुवाद गर्नु र साधारण मानिसहरूलाई बाइबल उपलब्ध गराउनु मृत्युदण्डको सजाय हुन्थ्यो। मृत्युदण्ड दिन्थ्यो बाइबल पढ्नको निम्ति। बाइबल पढ्दाखेरि विलियम टेन्डेल भन्ने व्यक्तिले आफ्नो जीवनमा 10 वर्षसम्म बाइबललाई अनुवाद गरेर अङ्ग्रेजी भाषामा, त्यतिखेरको प्रयोगको भाषा अङ्ग्रेजी भाषामा इङ्ल्यान्डका साधारण मानिसहरूको निम्ति पढ्नको लागि उपलब्ध गराउने एक दुस्साहस गरे, जसको परिणाम के भयो? 1535मा उनलाई पक्राउ गरियो इङ्ल्यान्डको राजा हेनरी आठौँद्वारा र केही क्रिस्चियन बिसपहरूको अभियोगमा। अभियोग के थियो? बाइबल अनुवाद गरेर सर्वसाधारण मानिसहरूलाई पढ्नलाई उपलब्ध गराएको। तर त्यसैको उपज मान्नुपर्छ, विलियम टेन्डेलको त्यो परिश्रमको उपज अङ्ग्रेजी भाषाको चलन चल्तीको किङ जेम्स भर्जनको बाइबलमा हामी भन्छौँ, किङ जेम्स संस्करणको बाइबल र प्राय अङ्ग्रेजी भाषाका बाइबलहरू, र त्यसैको परिणामस्वरूप नेपाली भाषामा पनि अङ्ग्रेजी भाषाको बाइबलबाट नेपाली भाषामा बाइबल अनुवाद गरिएको छ। 1535मा उनलाई पक्राउ गरियो। राजा थिए, अभियोग लगाउने राजा थिए हेनरी आठौँ। त्यसको करिब 1.5 वर्षपछि, एक वर्षभन्दा अलिकति बढी समय पछाडि उनको अभियोग प्रमाणित भयो र उनलाई एक झुटा शिक्षक करार गरेर, झुटा शिक्षक मानेर मृत्युदण्डको सजाय दिइयो। उनलाई मारेर सार्वजनिक ठाउँमा, चोकमा, मानिसहरूको अगाडि, भिडको अगाडि आगो लगाइएको थियो। राजाले क्रिस्चियन देशमा बाइबल अनुवाद गरेको कारणले गर्दाखेरि एक झुटा शिक्षक गनिए विलियम टेन्डेल। हामी अहिले इतिहासका पुस्तकको अध्ययन गरिरहेका छौँ, जहाँ धेरै राजाहरूको कुरा आइरहेको छ। हामीले पहिलो, दोस्रो सामुएल पछि पहिलो राजाको पुस्तक अघिल्लो हप्ता अध्ययन गरेका छौँ। आज हामी दोस्रो राजाको पुस्तकबाट अध्ययन गर्न गइरहेका छौँ। तपाईँसँग बाइबल छ भने म आशा गर्छु सायद तपाईँसँग छ तपाईँको व्यक्तिगत बाइबल, खोल्नुहोस् दोस्रो राजाको पुस्तक। दोस्रो राजाहरूको पुस्तकको सम्पूर्ण विवरणहरू आज हामी समेट्ने प्रयास गर्नेछौँ र यो त्यति सजिलो हुने छैन। हामीले एउटा पुस्तक, सम्पूर्ण पुस्तकबाट करिब 22-25 अध्यायहरूबाट एउटा वचनमा करिब 50 मिनट मैले बोल्दै गर्दाखेरि सम्पूर्ण रूपमा यहाँभित्र भएको कुराहरू म तपाईँको लागि स्पष्ट पार्न नसकुला। तर मेरो प्रार्थना यो छ कि कम्तीमा आजको 50 मिनट व्यर्थै जाने छैन र दोस्रो राजाको पुस्तक तपाईँको निम्ति यो मेरो लागि हो र मैले पढ्नुपर्छ भन्ने त्यो चाख चाहिँ कम्तीमा पनि तपाईँमा हुनेछ। मेरो प्रार्थना यही छ। सायद तपाईँले खोल्नुभयो होला दोस्रो राजाहरूको पुस्तक। म तपाईँलाई राजाहरूको इतिहासको पृष्ठभूमि बताउँ। अब हामी दोस्रो राजाहरूको पुस्तकमा छौँ र म तपाईँलाई संक्षिप्त पृष्ठभूमि बताइदिन्छु। इसरायलमा राजाहरूको समय सुरुवात भएदेखि संयुक्त राज्यको रूपमा तीनजना राजाहरूले राज्य गरे। राजा साउल सबैभन्दा पहिलो राजा, दोस्रो राजा राजा दाउद र तेस्रो राजा राजा सोलोमन। राजाहरूको पुस्तक पहिलो सामुएलबाट सुरु हुन्छ। दोस्रो सामुएल, पहिलो राजा र दोस्रो राजा, यी चारवटा पुस्तकहरूले राजाहरूको समयकालको बारेमा बताउँदछ। यो चारवटा पुस्तकहरूमा संयुक्त राज्यको रूपमा 120 वर्ष जति तीनजना राजाहरूले राज्य गरेका थिए। यो चाहिँ महान अगमवक्ता सामुएलको समय अवधिको समाप्तिसँगै राजाहरूको युग सुरु भएको थियो। यी तिनैजना राजाहरूले संयुक्त राज्यमा राज्य गर्दै गर्दाखेरि प्रत्येकले 40 वर्ष राज्य गरे। साउलले 40 वर्ष, दाउदले 40 वर्ष, सोलोमनले 40 वर्ष। यी राजाहरूको बारेमा यी चारवटा राजाहरूको पुस्तक पहिलो सामुएलदेखि दोस्रो राजाको पुस्तकसम्मलाई तपाईँले समग्र रूपमा बुझ्न चाहनुभयो भने दोस्रो राजाहरूको पुस्तक चाहिँ अघिल्ला तीनवटा पुस्तकहरूभन्दा अलिक भिन्न छ। यस अर्थमा सामुएलले एउटा राजाको बारेमा कुरा गर्दछ। समग्र रूपमा त्यो पुस्तक एउटा व्यक्ति, एउटा राजाप्रति केन्द्रित छ, राजा साउल। दोस्रो सामुएल एउटा अर्को राजाप्रति केन्द्रित छ, राजा दाउद। पहिलो राजाहरूको पुस्तकको प्राय आधा जसो भाग केवल एउटा व्यक्तिमा केन्द्रित छ, राजा सोलोमन। तर दोस्रो राजा त्यस्तो छैन। दोस्रो राजामा तपाईँले एकपछि अर्को राजाको नाम पाउनुहुन्छ र अब दोस्रो राजाको पुस्तकमा पुग्दासम्म त राज्य विभाजित भएर उत्तरी राज्य इस्राएल र दक्षिणी राज्य यहुदाको रूपमा छ। उत्तरी र दक्षिणी राज्यमा जम्मा 19 र 20 जना राजाहरूले राज्य गरेका थिए। 19 र 20 जना। इस्राएलमा 19 जना राजाहरूले राज्य गरे, यहुदामा 20 जना राजाहरूले राज्य गरेका थिए। मानिसहरूले सामुएलसँग राजा माग्नुको कारण के थियो? उनीहरूले किन राजा मागेको थिए? यदि तपाईँले सम्झिनु भएको छ भने दुईवटा कारण थियो। पहिलो कारण, हामीलाई अन्य जातिहरू जस्तै राजा चाहियो, मानवीय राजा। दोस्रो कारण, राजाले हामीलाई अन्य जातिहरूसँग गएर लडाइँ गरिदियोस्, हामीलाई लडाइँमा नेतृत्व गरिदियोस्। तर उनीहरूले मागेको राजा उनीहरूले चाहेका जस्ता भएनन्। जब सोलोमन राजा थिए, सोलोमन राजाको राज्यकालको अन्त्यसँगै राज्य टुक्रियो र दुईवटा भागमा विभाजित भयो। विभाजित राज्यहरू उत्तरतर्फको राज्य इस्राएल र दक्षिणतर्फको राज्य यहुदा बनियो। यस विषयमा हामीले गएको हप्ता पहिलो राजाहरूको पुस्तकमा अध्ययन गरिसकेका छौँ। पहिलो राजाहरूको पुस्तकको 1 देखि 11 अध्यायसम्म सोलोमनको बारेमा कुरा गरेको छ। 12 अध्यायपछि त्यस पछाडि दुईवटा विभाजित राज्यहरूको बारेमा कुरा गरेको छ, उत्तरी र दक्षिणी राज्यहरूको बारेमा कुरा गरेको छ। यो तीनवटा राजाहरूलाई चिन्नको निम्ति कसैले यसरी व्याख्या गर्छन्, राजा साउल चाहिँ कस्ता राजा थिए रे भन्दाखेरि हृदय नभएका राजा, हृदयविहीन राजा। राजा दाउद चाहिँ कस्तो थिए? पूर्ण हृदय भएको राजा। राजा सोलोमन चाहिँ त्यसो भए कस्तो राजा थिए त? आधा हृदय भएको राजा। त्यसै कारण सोलोमनको बारेमा लेखकले पहिलो राजामा स्पष्टसँग त्यो अक्षरलाई कुदेर यसरी भन्दछन्, राजा सोलोमन पूर्ण रूपमा आफ्नो पिता दाउद झैँ केवल परमेश्वरको आज्ञा मात्र उनले पालन गरेनन्, तर उनले अन्य जाति स्त्रीहरूसँग विवाह गरे र तिनीहरूको निम्ति मूर्तिहरू स्थापना गरे र बलिदानहरू चढाए। उनले गरे, दाउदले गरे जस्तो पनि गरे, तर उनी आधा हृदय भएका व्यक्ति थिए। आधा हृदय चाहिँ उनले अन्य देवी देवताहरूसँग साटे। यसरी राजा सोलोमन पछि नयाँ युगको सुरुवात भयो, विभाजित राज्यको सुरुवात भयो। मुख्यतः दुईवटा कुलहरू यहुदा राज्यमा थिए दक्षिणतर्फ र 10वटा कुलहरू उत्तरतर्फको राज्य इस्राएलमा थिए। यो विभाजित राज्यको समय अवधि करिब 400 वर्ष जति थियो, करिब 400 वर्ष जति। यी दुवै छुट्टा छुट्टै राज्यहरूमा छुट्टा छुट्टै राजाहरूले राज्य गरे। यहुदातर्फको चाहिँ तपाईँले याद गर्नुभयो भने दाउदको वंशको सिंहासनमा उनीपछि उनका छोरा नातिहरू राजा हुँदै गए, किनभने परमेश्वरको प्रतिज्ञा थियो कि तेरो सिंहासनमा राज्य गर्ने राजाको अभाव हुने छैन। त्यो परमेश्वरको करार थियो, त्यो उहाँले पुरा गर्नुभयो। यहुदामा चाहिँ दाउदको वंशका राजा थियो। राज्य विभाजनको कारण के थियो त्यसो भएदेखि? राज्य विभाजन हुनुको कारण पहिलो राजाको लेखकले यसरी भन्दछन्, राज्य विभाजित हुनुको कारण चाहिँ सोलोमनको छोरा रहबाम जब राजा भए, मानिसहरूले आएर उनलाई के भने भन्दाखेरि चाहिँ हामीलाई त ओहो करहरू धेरै भयो, कर धेरै तिर्नु पर्यो हामीले, हामीलाई यी करहरू घटाइदिनुहोस्, हामीले कति धेरै तिर्ने हामीले। रहबामले के गरे? सुरुमा उनले बुढापाका आफ्नो पिताका सल्लाहकारहरूसँग गएर सल्लाह मागे, के गर्ने? तब बुढापाका सल्लाहकारहरूले भने, हो ठिक हो, तपाईँले मानिसहरूको माग पुरा गरिदिनुहोस्, उनीहरू तपाईँको अधीनमा बस्नेछन् र तपाईँको राज्य सधैँभरि रहिरहनेछ। तर के रहबामले उनको सल्लाह सुने? उनी गएर फेरि आफ्ना जवान साथीहरूसँग सल्लाह मागे। जवान साथीहरूले भने, होइन, तपाईँको बुवाभन्दा तपाईँले अझ बढी करहरू थपिदिनुपर्छ। तपाईँको बुवाको कम्मर जत्रो त तपाईँको कान्छी औँला छ, यसकारण अझ थपिदिनुहोस्। त्यसपछि रहबामले युवाहरूको सल्लाह सुनेर अझ उनले भने, म तिमीहरूलाई अझ बढी करहरू थपिदिनेछु, तर म तिमीहरूलाई करहरू म घटाइदिँदिनँ, तिमीहरूले अझ बरु कडासँग परिश्रम गर्नुपर्छ र मेरो अधीनमा बस्नुपर्छ। तब के भयो? उत्तरतर्फका इसरायलमा भएका कुलहरूले विद्रोह गरे र उनीहरूले यरोबामलाई राजा बनाए। यरोबाम आएर राजा भए र दक्षिणतर्फ केवल दुईवटा कुलमा मात्र रहबाम राजा रहे। अब म तपाईँलाई यो दुईवटा राज्यको बारेमा अलिकति छोटो परिचय दिन्छु। उत्तरतर्फको राज्य इसरायल, यसको राजधानी सुरुमा सेकेममा थियो, सेकेम। त्यस पछाडि सेकेमबाट त्यो राजधानी सरेर तिर्सामा गयो र त्यसपछि अन्तिम अन्तिम समयतिर आउँदै गर्दाखेरि उत्तरी राज्य इसरायलको राजधानी चाहिँ सामरियामा थियो। उत्तरी राज्य इसरायलमा जम्मा जम्मी 19 जना राजाहरूले राज्य गरे। 19 जना राजाहरूमा एकजना पनि राजा असल थिएनन्। 19मा 19 जना राजाहरू दुष्ट राजाहरू थिए, कोही पनि असल राजाहरू थिएनन्। उत्तरी राज्य इसरायल साह्रै दुष्ट, साह्रै विद्रोही राज्य थियो र यसको कारण यहुदाभन्दा इसरायलको पतन अझ छिटो भयो। आजको वचनको अन्त्यतिर जाँदै गर्दाखेरि म पतनको बारेमा बताउनेछु। अब कुरा गरौँ दक्षिणी राज्य यहुदाको बारेमा। दक्षिणी राज्य यहुदा, मैले अघि पनि भने, दाउदको वंशका राजाहरू थिए, दुईवटा कुलहरू थिए र यसको राजधानी यरुसलेममा थियो। यरुसलेममा नै रहिरह्यो यसको राजधानी चाहिँ। जम्मा जम्मी 20 जना राजाहरूले राज्य गरे। इसरायलको भन्दा अलिकति केही ढिलो यसको पतन भयो, तर अन्तत पतन त भयो। यहुदाको पनि जम्मा जम्मी 20 जना राजाहरू थिए, तर 20 जना राजाहरूमध्ये 8 जना राजाहरू चाहिँ यहुदामा असल राजाहरू थिए, 12 जना राजाहरू चाहिँ दुष्ट राजाहरू थिए। असल राजाहरूको नाम आसा, यहोशापात, योआब, अमस्याह, अजर्याह जसलाई उज्याह पनि भनिन्छ, योताम, हिजकिया र योसियाह। यी 8 जना राजाहरू चाहिँ असल राजा थिए। अब तपाईँ यो 19 जना राजा र 20 जना राजाहरूको बारेमा पढ्न चाहनुहुन्छ र उनीहरूको नाम कण्ठस्थ गर्न चाहनुहुन्छ भने सजिलो होमवर्क, जानुहोस् र दोस्रो राजाको पुस्तक एकचोटि बसेर पढ्नुहोस्। दोस्रो राजाको पुस्तकमा मुख्यतः दुईवटा विषयवस्तुहरू पाइन्छ। खासमा यहाँनिर आराधनाको निम्ति साँचो परमेश्वरको आराधना गर्ने कि बाल देवताहरूको आराधना गर्ने द्वन्द्व त्यस विषयमा छ। यो द्वन्द्व पहिलो राजाको पुस्तकको 17 अध्यायबाटै सुरु भएको छ। तपाईँले गएको हप्ता ध्यान दिनुभयो भने 17 अध्यायमा एलिया अगमवक्ताको घटना सुरु हुन्छ। योआब राजा थिए, उनकी पत्नी इजाबेल थिइन् र उनीहरूले बालको आराधना स्थापना गर्न चाहे, तर एलियाले चाहिँ परमेश्वरको तर्फबाट साँचो आराधना स्थापना गर्नलाई कोसिस गरेका थिए। त्यो द्वन्द्व तपाईँले पहिलो राजाको 17 अध्यायदेखि पाउनुहुन्छ। यसको क्लाइमेक्स चाहिँ, यसको के भने चरम बिन्दु चाहिँ तपाईँले 18 अध्यायमा पाउनुहुन्छ। रोचक घटनाहरू तपाईँले पढ्नुभएको छैन भने अझ पनि गएर पहिलो राजा 17 अध्यायदेखि तपाईँले पढ्नुहोस्। पहिलो राजाको 17 अध्यायदेखि दोस्रो राजाको पुस्तकको 12 अध्यायसम्म यो द्वन्द्व पाइन्छ। पहिलो राजाको 17 अध्यायदेखि दोस्रो राजाको 12 अध्यायसम्म। यसकारण तपाईँले आजको निम्ति सम्झन सक्नुहुन्छ कि साँचो आराधना कि झुटो आराधना वा चाहिँ बालको आराधना कि परमेश्वरको आराधना भन्ने कुराको द्वन्द्व चाहिँ दोस्रो राजाको 1 अध्यायदेखि 12 अध्यायसम्म। र झुटो आराधनाको परिणाम चाहिँ के हुन्छ त, अर्थात् पतन। झुटो आराधनाको परिणाम चाहिँ पतन हुन्छ भनेर तपाईँले दोस्रो राजाको 13 अध्यायदेखि 25 अध्यायसम्म पाउनुहुन्छ। यदि आजको वचनको रूपरेखा तपाईँ लेख्न चाहनुहुन्छ भने यो दुईवटा कुरा तपाईँले लेख्नुहोस्। पहिलो कुरा चाहिँ झुटो आराधना अर्थात् बाल, 1 अध्यायदेखि 12 अध्याय। दोस्रो राजाको झुटो आराधना अर्थात् बाल, दोस्रो राजाको 1 अध्यायदेखि 12 अध्याय। र दोस्रो कुरा चाहिँ झुटो आराधनाको परिणाम अर्थात् पतन। झुटो आराधनाको परिणाम अर्थात् पतन। दोस्रो कुरा चाहिँ तपाईँले 13 अध्यायदेखि 25 अध्यायसम्म पाउनुहुन्छ। दोस्रो राजा 13 अध्यायदेखि 25 अध्याय। अब कुरा गरौँ सबैभन्दा पहिलो झुटो आराधना अर्थात् बालको आराधना, the false worship, worshipping Baal. दोस्रो राजा 1 देखि 12 अध्यायसम्म। पहिलो राजाको 17 अध्यायमा एलिया अगमवक्ताको घटनादेखि दोस्रो राजाको 12 अध्यायसम्म चाहिँ लगभग एउटै घटनाक्रम जस्तो देखिन्छ। यो चाहिँ उही सिलसिला हामी पाउँछौँ। म स्मरण गराइहालौँ तपाईँलाई, सुरुमा लेख्दाखेरि राजाहरूको पुस्तक लेख्ने लेखकले चाहिँ एउटै पुस्तकको रूपमा यसलाई लेखेका थिए, तर पछि मात्र यसलाई अध्याय पदहरू छुट्याउने त्यो संस्करणहरूमा चाहिँ पछिबाट यो पुस्तकलाई विभाजन गरेर दुईवटा पुस्तकको रूपमा विभाजन गरिदिएको। त्यसै कारणले गर्दाखेरि पनि त्यो सँगै 17 अध्यायदेखि त्यो फ्लो त्यो पढ्दै गर्दाखेरि हामी उही कुरा नै, उही सिलसिला नै हामी अगाडि बढेको पाउँछौँ। एउटै कुरा बारम्बार जोडिएको छ। पहिलो राजा 17 अध्यायदेखि दोस्रो राजाको 12 अध्यायसम्म त्यो दोहोरिएको कुरा चाहिँ बालको आराधना, बालको आराधना। खासमा उत्तरी राज्य इसरायलमा मात्र बालको आराधना सीमित थिएन, तर यसले दक्षिणी राज्य यहुदामा पनि बालको आराधनाले प्रवेश पाएको थियो। यदि सोलोमनको राज्यकाललाई सम्झिने हो भने उनको राज्यकालको सुरुवात चाहिँ कस्तो थियो? मलाई यस्तो लाग्छ पढ्दै गर्दाखेरि पहिलो राजामा सुलेमान राजाको राज्यकालको सुरुवातको दिनहरू सम्झिने हो भनेदेखि चाहिँ त्यो एक यस्तो सिद्ध राज्य थियो, तपाईँले त्यसलाई अदनको बगैँचासँग तुलना गर्न सक्नुहुन्छ। त्यस्तो एक सिद्ध स्थान त्यो थियो, त्यो राज्य त्यस्तो थियो। तर उनकै शासनकालमा त्यो अदनको बगैँचा झैँ मात्र रहेन। त्यसको परिणाम के भयो? त्यसको परिणाम राज्य टुक्रियो। राज्य टुक्रिएन मात्र, राज्य विभाजित मात्र भएन। तपाईँले दोस्रो राज्य र दोस्रो राजाहरूको पुस्तकको अन्त्यमा आउनुभयो भने त्यहाँनिर पतन देख्नुहुन्छ। अनि त्यो पतन चाहिँ परमेश्वरले यसो भन्नुभयो कि म मेरो दृष्टिबाट यी दुष्ट मानिसहरूलाई अन्य जातिहरूको हातमा सुम्पिदिनेछु, म मेरो उपस्थितिदेखि, म मेरो नजरदेखि यिनीहरूलाई निकालिदिनेछु। तपाईँ दोस्रो राजाको प्राय अन्त्यतिर त्यो भाषा परमप्रभुले प्रयोग गर्नुभएको पाउनुहुन्छ, म यिनीहरूलाई मेरो दृष्टिबाट निकालेर अन्य जातिहरूको हातमा सुम्पिदिनेछु। त्यो मेरो दृष्टिबाट निकालेर भन्नुले के सम्झाउँदछ? अदनको बगैँचामा जब आदम र हव्वाले पाप गरे, परमेश्वरले के गर्नुभयो? आफ्नो उपस्थिति अर्थात् अदनको बगैँचाबाट मानिसलाई निकालेर लखेटिदिनु भयो, आफ्नो दृष्टिबाट मानिसहरूलाई हटाइदिनु भयो। इसरायल र यहुदाले यहोवे परमेश्वरबाट आफ्नो पिठ्यौँ फर्काए र उनीहरूले आफैले आफूलाई बाल देवताहरूको अघि निहुराए। यसै कारण झुटो आराधना भन्नुको अर्थ चाहिँ यहोवे परमेश्वरको आराधनाको विरुद्धमा, त्यसको विरुद्धमा विद्रोह गरेर उनीहरू बाल देवताहरूको पछि उनीहरू लागे। तर बालको आराधना गर्नेहरूको न्याय गरिनेछ, उनीहरूलाई त्यसै छोडिने छैन। यो भाषा मेरो होइन, तर अगमवक्ताहरू, खास गरिकन एलिया अनि एलिसा, यी दुईजना अगमवक्ताहरूले बारम्बार राजाहरूलाई र मानिसहरूलाई सम्झाउने कोसिस गरे। यहोवे परमेश्वरले राज्य गर्नुहुन्छ, उहाँ मात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तर बालहरू चाहिँ झुटा देवताहरू हुन्। यो अगमवक्ताहरूले बारम्बार यो कुराको निम्ति चिच्याइरहे, तर मानिसहरूले सुनेन। परमेश्वर विशेष गरिकन एलिया, एलिसा अगमवक्ता र अरू अगमवक्ताहरूलाई पनि पटक पटक प्रयोग गर्नुभयो यसको निम्ति। उहाँले बताउन चाहनुभएको थियो, उहाँको कृपा, उहाँको दया मानिसहरूसँग उहाँले प्रकट गर्न चाहनुहुन्थ्यो। उहाँले यो चाहनुहुन्न थियो कि मानिसले अब पाप गर्यो, विद्रोह गर्यो, अब ल थपक्क यसलाई निकालेर फ्याँकिदिउँ, त्यो उहाँको आशय थिएन। उहाँ यो चाहनुहुन्थ्यो कि यी मानिसहरूलाई पटक पटक सम्झाउँ र फर्काएर राखौँ, तर त्यो सम्भव भएन। बाल देवताहरू चाहिँ को हुन्? बाल देवताहरू भन्नाले अन्य जातिका देवताहरू हुन् जसलाई आँधी र उत्पादन अर्थात् फसल वा सहकालको देवताहरू मानिन्थ्यो। आँधी, आँधी बेहेरी र सहकाल वा उत्पादन वा फसलको देवता मानिन्थ्यो बाल देवताहरूलाई। एलिया अगमवक्ता खडा भए र उनले सबैभन्दा पहिले राजा आहाबलाई यसो भने कि अब पानी पर्ने छैन। त्यसबाट उनले परमेश्वरले देखाउन चाहनु भएको के थियो? एलिया अगमवक्ताबाट अब पानी पर्ने छैन र अब शीत पर्ने छैन भन्नुको अर्थ के? अब अनिकाल पर्नेछ। याद गर, तिमीहरूका जो बाल देवताहरू छन्, जसलाई तिमीहरूले सहकालको देवता मान्छौ, जसबाट पानी पर्छ, फसलहरू उत्पादन हुन्छ भनेर मान्छौ, त्यो हुने छैन। किन? किनभने सार्वभौम परमेश्वर को हुनुहुन्छ? यहोवे परमेश्वर हुनुहुन्छ। उहाँले जे भन्नुहुन्छ त्यो हुन्छ, तर बालहरूले जे भन्छन् त्यो हुनेवाला छैन।
पहिलो राजा 17 अध्यायको 1 पद म पढ्न चाहन्छु, तपाईँले सुन्न सक्नुहुन्छ। पहिलो राजा 1 अध्यायको, पहिलो राजा 17 अध्यायको 1 पद। अब गिलादको तिस्बी एलियाले राजा आहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ, न त शीत पर्नेछ न त केही पानी पर्नेछ। त्यसको परिणाम चाहिँ के हुनेछ? देशमा अब अनिकाल पर्नेछ। तर यो अनिकालको अवधिमा के भयो? यो अनिकालको अवधिमा एलिया अगमवक्तालाई चाहिँ परमेश्वरले आश्चर्यजनक रीतिले कागहरूको प्रयोग गरेर रोटी उपलब्ध गराउनु भयो र उनले खान पाए एलिया अगमवक्ताले। यति मात्र होइन, एलिया अगमवक्ता एकजना विधवा र उनको छोराको परिवारमा पुगे र त्यहाँनिर अत्यन्तै थोरै एक छाकको रोटी पकाउने पिठो र तेल भएको बेलामा पनि जब एलिया अगमवक्ताले आज्ञा गरे तब निरन्तर त्यो भाँडोबाट पिठो निस्किँदाखेरि कहिले पनि पिठोको अभाव भएन र कहिले पनि तेलको अभाव भएन र त्यो अनिकालको समय अवधिभरि उनीहरू त्यही पिठो र त्यही रोटीद्वारा उनीहरू बाँचेका थिए। यो 1 राजा 17 अध्यायको 8 पददेखि तल यो घटना तपाईँले पाउनुहुन्छ। 1 राजा 17 अध्यायमा यो घटना केवल एलिया र सारपातमा भएकी यी विधवामा मात्र सीमित थिएन, तर परमेश्वरले यो कुराले सम्झाउन चाहनुहुन्थ्यो कि यो कुरा सम्झाउन चाहनुहुन्थ्यो कि परमेश्वरको वचनलाई मानिसहरूले इन्कार गरेका छन्। म तपाईँलाई सम्झाउँ, नयाँ करारमा येशूले यही घटनालाई उद्धृत गर्नुभएको छ लुका 4 अध्यायमा। लुका 4 अध्यायमा येशूले यसरी भन्नुभयो, 24 पददेखि तल, लुका 4 अध्यायको 24 पददेखि तल येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कुनै पनि अगमवक्तालाई उनको आफ्नो देशमा स्वागत हुँदैन। तर वास्तवमा म तिमीहरूलाई भन्दछु, इस्राएलमा एलियाको समयमा धेरै विधवाहरू थिए। त्यसबेला जब 3.5 वर्ष वृष्टि रोकियो, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल पर्यो, तर एलिया सिदोन देशको सारपातमा भएकी एउटी विधवा कहाँ मात्र पठाइए, अरू कसै कहाँ पठाइएनन्। एलिसा अगमवक्ताको बेलामा इस्राएलमा धेरै कुष्ठरोगीहरू भए तापनि सिरियाली नामान मात्र निको पारिए, तर अरू कोही निको पारिएनन्। यहाँनिर पिठोबाट आश्चर्यजनक घटना घटेको कुरा र त्यस पछाडि यहाँनिर चाहिँ एकजना नामान कुष्ठरोगको कुष्ठरोग शुद्ध पारिएको घटनालाई येशूले नयाँ करारमा पनि प्रयोग गर्नुभयो। अर्थात् परमेश्वरको उपलब्धता वा चाहिँ उहाँको प्रायोजन केवल यहुदीहरूको निम्ति मात्र होइन, केवल इस्राएलीहरूको निम्ति मात्र होइन, तर परमेश्वरले आफूले जस कहाँ चाहनुभयो त्यहाँ उहाँको प्रायोजनलाई उपलब्ध गराउनुहुन्छ, उहाँले जुटाउनुहुन्छ। बाल देवताको इलाकामा सारपात नाउँ भएकी, सारपातमा भएकी एकजना विधवा, बाल देवताहरूको इलाकामा सारपात नाउँ भएको त्यो ठाउँमा भएकी विधवाको निम्ति परमेश्वरले खाना जुटाउनु भयो। परमेश्वरले आफ्ना मानिसहरूको निम्ति उहाँको आश्चर्य कर्मद्वारा आवश्यकताहरू जुटाउनुहुन्छ। यहाँ मलाई भन्नु धेरै छ, यहाँ पहिलो राजाबाट कुरा गर्नु धेरै छ, तर म यो पहिलो राजाबाट कुरा नगरेर म दोस्रो राजामा जान चाहन्छु। पहिलो राजाको अन्त्य 22 अध्यायमा दुष्ट राजा आहाबको मृत्युसँगै हुन्छ, तर उनको पत्नी इजबेलको मृत्यु भएको छैन। यसकारण इस्राएलमा बाल देवताको आराधनाले अझ गहिरोसँग जरा गाड्न बाँकी नै छ। पहिलो राजामा भएको घटना त एक ट्रेलर जस्तो मात्र देखिन्छ, तर जब दोस्रो राजामा पुगिन्छ, पहिलो राजालाई हामीले भनेका थियौँ गिरावट भनेर, होइन, तलतिर झर्नु, उँधोतिर झर्नु, तर अझसम्म पतनमा पुगेको छैन, अझसम्म पातालमा पुगेको छैन। तर दोस्रो राजाले यो बताउँदछ कि इस्राएल पतनमा पुगिसक्यो भन्ने कुरा सम्झाउँदछ। दोस्रो राजाको 1 अध्यायमा राजा अहज्याह बिरामी भए, आहाबको मृत्यु भयो, अर्को राजा आए अनि उनको नाम चाहिँ अहज्याह थियो। तिनी बिरामी भए। तिनी बिरामी भएको अवस्थामा तिनले के गरे? उनी बिरामी हुँदाखेरि आफ्ना दूतहरूलाई बालजिबब देवता कहाँ सल्लाह माग्नलाई पठाए। अब के हुन्छ, म निको हुन्छु कि हुँदैन, म कहिले निको हुन्छु, कि म यत्तिकै मर्छु, अब सल्लाह माग्नलाई पठाए। तर परमेश्वर एलिया अगमवक्ता कहाँ देखा परेर एलिया अगमवक्ता कहाँ उपस्थित हुनुभयो र एलिया अगमवक्ता ती समाचार वाहक कहाँ गए। तपाईँले हेर्नुभयो भने दोस्रो राजाको 1 अध्यायको 3 र 4 पदमा तपाईँले यो पाउनुहुन्छ। राजाले एलिया जब ती दूतहरू कहाँ देखा परे तब के, अब उनले फर्केर समाचार दिइसके पछाडि तब राजाले के गरे? उनले सबैभन्दा पहिले 50 जनाको दल एलिया कहाँ उनलाई लिन पठाए। तर एलियाले स्वर्गबाट आगो मागेर ती 50 जनाको दल भस्म भए। दोस्रो पटक फेरि राजा अहज्याले फेरि 50 जनाको दल पठाए। ती दोस्रो पल्ट पठाइएका व्यक्तिहरू पनि फेरि पनि आगोद्वारा नष्ट भए। फेरि तेस्रो पल्ट अर्को दल पठाइयो। त्यो दलका कप्तानले चाहिँ एलियालाई गएर नम्रतापूर्वक बिन्ती गरे कि राजा अहज्याले बोलाउनु भएको छ। तब एलिया अगमवक्ता राजा कहाँ जान राजी भए र उनले राजा अहज्यालाई स्पष्टसँग भनिदिए, इस्राएलमा परमेश्वर हुनुहुन्छ अनि तैँले गरेको गल्ती चाहिँ त्यो बाल जिबब देवता कहाँ सल्लाह माग्न त गइस्, त निश्चय नै मर्नेछस्, त बिरामी अवस्थाबाट अब निको हुने छैनस्। बालहरूभन्दा शक्तिशाली परमेश्वर हुनुहुन्छ। 2 अध्यायमा एलियाको सेवाकाईको अन्त्य हुन्छ र एलिसाको सेवाकाईको सुरुवात हुन्छ। तर एलिसाले एलियासँग एउटा कुराको माग गर्छन्, त्यो चाहिँ हो, मलाई तपाईँको आत्माको दोब्बर भाग दिनुहोस्। एकचोटि हेर्नुहोस् त, 2 अध्यायको 9 देखि 11, 2 राजा 2 अध्यायको 9 देखि 11। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? एलिसाले जवाब दिए, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। 10 पदमा एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो निम्ति हुनेछ, होइन भने तिमीले पाउने छैनौ। तब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एकअर्काबाट अलग गरे र एलिया भुमरीमा स्वत माथि स्वर्गतिर लगिए। एलिसाले आफ्नो प्रार्थनाको उत्तर पाए, अर्थात् उनलाई एलियाको आत्माको दोब्बर भाग दिइयो। एलियाको आत्माको दोब्बर भाग भनेको चाहिँ के हो? अब तपाईँलाई केही घटना विवरणहरू सम्झाउँदै जान्छु, सायद अलिकति छिटो हामी दौडिनुपर्छ र तपाईँले आफ्नो बाइबल खोलेर अनि त्यो बाइबलमा मलाई पछ्याउनुहोस्। तपाईँले 2 अध्यायदेखि उसो आश्चर्य कर्महरूको सिलसिला पाउनुहुन्छ। त्यहाँनिर आश्चर्य कर्महरूको सिलसिला निरन्तर रूपमा पाउनुहुन्छ। आश्चर्य कर्महरू बुझ्नलाई सजिलो छैनन्। अचम्मका घटनाहरू कसरी हुन्छन् वा अलौकिक, अङ्ग्रेजीमा सुपर नेचुरल कुराहरू हुन्छ कि हुँदैन? यो हप्ता एकजना भाइले मलाई भन्दै हुनुहुन्थ्यो, म मिराकल्समा विश्वास गर्दिनँ, म सुपर नेचुरल कुरामा विश्वास गर्दिनँ। उहाँ ठिक हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँ ठिक हुनुहुन्छ। यो अलौकिक कुरामा वा आश्चर्य कर्महरूमा विश्वास गर्न त्यति सजिलो छैन। तर म तपाईँलाई आज बाइबल धर्मशास्त्रले अलौकिक वा आश्चर्य कर्मको बारेमा के भनिरहेको छ म त्यो तपाईँलाई देखाउने प्रयास गर्छु। मूलत पुरानो करारमा आश्चर्य कर्महरूले, पुरानो करारमा जति पनि आश्चर्य कर्मको घटनाहरू पाउनुहुन्छ, एउटा कुरा तपाईँले देख्नुहुन्छ, ती आश्चर्य कर्मका घटनाहरू कुनै न कुनै रूपमा नयाँ करारसँग सम्बन्धित छन्, अर्थात् येशूको सेवकाईसँग सम्बन्धित छन्। पुरानो करारमा भएका, पुरानो करारमा पनि आश्चर्य कर्महरू सबै समय सबैको अगाडि सबै मानिसहरूको बेलामा भएको थिएन। नयाँ करारमा पनि येशूको समयमा जुन आश्चर्य कर्महरू भयो, त्यो आश्चर्य कर्महरूको सिलसिला प्रेरितहरूको समयमा नै तपाईँले अत्यन्तै न्यून भएको घटना पाउनुहुन्छ। येशूको समयमा अत्यन्तै धेरै हुने र प्रेरितहरूको समयमा अझ कम हुने, अनि मण्डली इतिहासमा आउँदाखेरि झन् कम हुँदै जाने, यो किन भयो? त्यसो भएदेखि तपाईँलाई मैले अघि पनि भने, पुरानो करारमा वा बाइबलमा पनि तपाईँले आश्चर्य कर्म सबै समय सबै ठाउँ सबै मानिसहरूको अगाडि भएको पाउनुहुन्न। सम्झिनुहोस् त, पुरानो करारमा आश्चर्य कर्म कहाँ कहाँ भएको थियो? मोसा र हारुनको समयमा जब इस्राएलीहरूलाई मिश्र देशबाट निकाल्नु पर्थ्यो त्यो बेलामा होइन, अलि बढी घटनाहरू आकल झुकल पुरानो करारमा अरू ठाउँमा पनि भएको छ। त्यसपछि तपाईँले फेरि अगमवक्ताहरूको समयकालमा पाउनुहुन्छ होइन, एलिया एलिसा अगमवक्ताहरूको बेलामा तपाईँले यी कुराहरू बारम्बार दोहोरिएको पाउनुहुन्छ र पछि फेरि बिचमा कता कता हामी न्यून देख्छौँ त्यसलाई, र नयाँ करारमा येशूको पालामा फेरि धेरै देख्छौँ। अघि पनि मैले भने प्रेरितहरूको समयकालमा फेरि त्यो घट्दो क्रममा छ। यसको आशय के हो?
आश्चर्य कर्महरूले के देखाउन चाहन्छ? परमेश्वरले गर्नुभएका आश्चर्य कर्महरूको आशय चाहिँ के हो? के तपाईँले आज भोलि मण्डलीमा देख्नुहुने जुन फेथ हिलरहरू, अर्थात् विश्वास गर्यो भने क्यान्सरलाई पनि निको पार्छु वा चाहिँ मरेको मुर्दालाई पनि म बिउताउँछु भनेर दाबी गर्ने व्यक्तिहरूको निम्ति दिएको कुरा थियो यो। म तपाईँलाई स्पष्ट पारिदिन्छु, बाइबलले आश्चर्य कर्महरू कोही एकजना व्यक्तिलाई आफू नायक हुनको निम्ति वा आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्नको निम्ति दिँदैन। तर आश्चर्य कर्महरूले एउटा कुरा देखाउँछ, त्यो परमेश्वरको सिद्ध राज्य के हुन्छ त्यसको पूर्व स्वाद तपाईँले देख्नुहुन्छ। विश्वासको बोलीमा दाबी गर्यो भने सबै कुरा आज प्राप्त हुन्छ भनेर जुन कुराको प्रचार गरिन्छ, तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ त्यही कुरा पनि बाइबलको समयमा किन भएन? त्यसो भएदेखि अगमवक्ताहरू भएको बेलामा वा प्रेरितहरू भएको बेलामा पनि जुन येशू ख्रीष्टले गर्नुभयो त्यो कुरा किन देखिएको थिएन? म तपाईँलाई सम्झाउँ, अगमवक्ताहरूको बेलामा पनि निश्चित समयकालमा निश्चित अगमवक्ताहरूको अघि मात्र यी घटनाहरू भएका थिए। के कुनै अगमवक्ता शक्तिशाली सबै थोक गर्न सक्ने र कोही अगमवक्ताहरू कमजोर हुन्छन्? के यो विश्वासको बारेमा हो वा शक्तिको बारेमा हो? नयाँ करारमा येशूको बेलामा पनि आश्चर्य कर्महरू भएका थिए, प्रेरितहरूको समयमा भयो, तर यो एकदमै कम मात्रामा भएको थियो। सबै परिस्थितिमा सबै प्रेरितहरूको जीवनमा यो भएको थिएन। एलिसाको समयमा आश्चर्य कर्महरू परमेश्वरको नयाँ सृष्टिमा उहाँको राज्यमा के हुन्छ भन्ने कुराको पूर्व जानकारी हो त्यो। त्यति मात्र होइन, त्योभन्दा अद्भुत कुराहरू हुन बाँकी नै छ। यसकारण तपाईँ आश्चर्य कर्म वा अलौकिक शक्तिमा विश्वास गर्नुहुन्न भने मलाई भन्नु केही छैन, तर यसले यो कुरा देखाउँछ जब परमेश्वरको वास्तविक साँचो अनन्तताको राज्य स्थापना हुन्छ त्यो बेलामा यी आश्चर्य कर्महरू, यस्ता घटनाहरू, यी यावत कुराहरू हुनेछन्। अहिले यो पतित भएको संसारमा, जहाँ हामी पापी संसारमा छौँ, यो बेलामा हामीले विचार गर्नुपर्छ। यसको अर्थ यो होइन कि म आश्चर्य कर्ममा विश्वास गर्दिनँ वा अहिले चङ्गाई हुँदैन वा अहिले प्रार्थनाको उत्तर पाइँदैन भनेर म भन्दिनँ। मेरो आशा यो हो कि परमेश्वरले जुन समयमा जे कुरा चाहनुहुन्छ त्यो कुरा उहाँले पुरा गर्नुहुन्छ। यदि अहिले पनि उहाँले कोही व्यक्तिलाई उहाँको राज्यमा ल्याउन चाहनुहुन्छ वा उहाँको राज्य संसारको अगाडि आफ्नो सुसमाचार प्रकट गर्न चाहनुहुन्छ भने अहिले पनि यस्ता आश्चर्य कर्मका घटनाहरू निश्चय नै हुन्छन्। दोस्रो राजाबाट के आश्चर्य कर्महरू सम्झौँ न त। 2 अध्यायको 19 पद हेर्नुहोस् त। यहाँनिर एलिसाले पानीलाई शुद्ध पारेका छन्। 19 पदमा त्यस सहरका मानिसहरूले एलिसालाई भने, हे प्रभु हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, तर यहाँ पानी दूषित छ र केही उम्रदैन। तिनले भने, एउटा नयाँ बटुको म कहाँ ल्याऊ र त्यसमा नुन हाल। यसैले तिनीहरूले त्यो ल्याए। तब तिनी पानीको मूलमा गए र त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, यसले अब कहिल्यै मृत्यु ल्याउने छैन, न केही नउम्रने गराउनेछ। एलिसाले भनेको वचनअनुसार आजको दिनसम्म पनि, अर्थात् दोस्रो राजाको पुस्तक लेखिएको समयसम्म पनि त्यहाँको पानी स्वस्थ गर्छ। यहाँनिर नुनले पानी शुद्ध गरेको घटना बताइएको छ। नुनले बाइबलमा परमेश्वरको करारलाई सम्झाउँदछ। एउटा पद पढौँ म पुरानो करारमा लेबीको 2 अध्यायको 13 पदमा सम्झनुहोस्। लेबीको 2 अध्याय चाहिँ लेबीको 1 अध्यायदेखि उसो तपाईँले त्यहाँनिर बलिदानहरूको विवरणहरूको बारेमा पाउनुहुन्छ। तपाईँलाई केवल स्मरण गर्नको निम्ति मात्र मैले भनिदिएँ। त्यही क्रममा 2 अध्यायको 13 पदमा यसरी लेखिएको छ, आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो नबनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउनु, आफ्ना सबै बलिमा नुन पनि चढाउनु। यो एउटा करार हो। नुनले परमेश्वरसँगको एउटा करारलाई पनि सम्झना दिलाउँदछ। तपाईँले दोस्रो राजा 4 अध्याय हेर्नुहोस्। फेरि हामीले पानी शुद्ध गरेको घटना हेऱ्यौँ। 4 अध्यायको 38 पदमा तपाईँले 4 अध्यायको 38 पदमा तपाईँले त्यहाँनिर एउटा मृत्युको भाँडाको बारेमा पाउनुहुन्छ। 38 देखि तपाईँले तल 41 पदसम्म मृत्युको भाँडाको बारेमा पाउनुहुन्छ। एलिसाले पिठोको माध्यमबाट त्यो खानालाई शुद्ध पारे।
नयाँ करारमा पनि येशूले माछा र रोटीको आश्चर्य कर्मको बारेमा तपाईँ पढ्न पाउनुहुन्छ। रोटी र माछाको माध्यमबाट येशूले 4000 र 5000 को फरक फरक दुईवटा भिडहरूलाई खुवाउनु भयो। त्यो अर्को आश्चर्य कर्म तपाईँले पाउनुहुन्छ। तपाईँले दोस्रो राजा 2 अध्यायको 42 पदमा हेर्नुभयो भने तपाईँले 42 पदभन्दा तल 100 जनालाई खुवाएको घटना तपाईँले त्यहाँ तल पाउनुहुन्छ। फेरि 42 पदबाट तल 100 जनालाई खुवाएको घटना उनले गरिएको छ। 4 अध्यायको सुरुवातमा तपाईँले हेर्नुभयो भने एकजना विधवा र उसको छोरा अत्यन्तै ठुलो ऋणमा परेको बेलामा आफूसँग भएको थोरै तेलको भाँडोबाट ठुल्ठुला भाँडाहरूमा तेल खन्याउँदाखेरि त्यो तेल कहिले पनि नरित्तिकन अनि त्यही तेल बेचेर आफ्नो परिवारको ऋण तिरेको घटना तपाईँले त्यहाँनिर देख्नुहुन्छ। सुनम्मीकी स्त्री अर्थात् एकजना अन्यजाति स्त्रीले पनि परमेश्वरका जन एलिसा हुन् भन्ने कुरा थाहा पाएका थिए। तपाईँले 4 अध्यायको 9 पदमा हेर्नुभयो भने देख्नुहुन्छ, सुनम्मीकी स्त्रीले पनि एलिसा परमेश्वरका जन हुन् भन्ने कुरा थाहा पाए 4 अध्यायको 9 पदमा। यहाँनिर यो सुनम्मीकी स्त्री वृद्ध अवस्था हुँदाखेरि उनको एउटा छोरा भयो। त्यो छोरा बिरामी भयो र ऊ मर्यो। तपाईँले 18 देखि 37 पदमा तपाईँले यो विवरण तल पाउनुहुन्छ। 4 अध्यायमा एलिसाले फेरि त्यो छोरालाई जीवित पारे। तपाईँले 2 राजाको 6 अध्यायदेखि तपाईँले के अरे दोस्रो राजाको 6 अध्यायको 1 पददेखि 7 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ फेरि एउटा पानीमा तैरिने बन्चरोको घटना पाउनुहुन्छ। बन्चरो त्यतिखेरको समयमा एक बहुमूल्य र बहुउपयोगी एउटा हतियार थियो, तर त्यो हतियार चाहिँ पानीमा तैरिएको घटना तपाईँ त्यहाँनिर देख्नुहुन्छ। मैले तपाईँलाई दोस्रो राजाको 2 अध्यायदेखि अगाडि भएका 7 अध्यायसम्म भएका केही आश्चर्य कर्महरूको विवरण तपाईँ कहाँ प्रस्तुत गरेँ मैले संक्षिप्तमा। यी सबै आश्चर्य कर्महरूको मुख्य विषय के हो त? त्यसो भएदेखि यी आश्चर्य कर्महरूले के देखाउन चाहन्छन्? एलिसाले यो कुरा देखाइरहेका छन् कि यहाँनिर मृत्युबाट जीवन, केही नभएको भौतिक थोक वा अत्यन्त न्यून कुराबाट फेरि प्रशस्तता। तपाईँले यो कुरा कहाँ देख्नुहुन्छ? येशू ख्रीष्टको सेवाकाईमा 5वटा रोटी र 2वटा माछाहरूले 5000 मानिसलाई खुवाएको, 7वटा रोटीले 4000को भिडलाई खुवाएको, मृत्यु भएको लाजरसलाई जीवित पार्नु भएको, यो घटनाहरूले के देखाइरहेको छ? जब यहोवे परमेश्वर सार्वभौमिक परमेश्वरको पुत्र ख्रीष्ट येशू संसारमा आउनुहुन्छ, त्यो बेलामा उहाँले मृत्युलाई पनि जित्नुहुनेछ। सारा संसार उहाँको नियन्त्रणमा छ। कुनै पनि यस्तो थोक छैन जुन थोक उहाँको नियन्त्रणभन्दा बाहिर छ। नयाँ करारको आश्चर्य कर्महरूले पनि यही प्रमाण दिन्छ। जब ख्रीष्ट फेरि आउनुहुन्छ नि, मृत्युले राज्य गर्ने छैन, कुनै थोकको अभाव हुने छैन। तर तपाईँलाई कसैले भ्रममा नपारोस् कि अहिले नै भौतिक संसारमा भौतिक थोकहरूको उपलब्धताले तपाईँले प्रशस्तता सबै कुरा यही नै पाउनुहुनेछ। त्यो भ्रम हो, त्यो झुट हो, त्यो झुटमा नपर्नुहोस्। तर यो कुरा साँचो हो, जब उहाँ आउनुहुन्छ तपाईँले त्यो कुरा प्राप्त गर्नुहुन्छ, तपाईँले आफ्नो हातले छुनुहुन्छ, आफ्नो जिब्रोले त्यस राज्यको स्वाद तपाईँले थाहा पाउनुहुनेछ। बाल देवताहरू र साँचो परमेश्वरको आराधना बीचको द्वन्द्वको अन्त्य 12 अध्यायतिरसम्म चलि नै रहन्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ बाल देवताभन्दा यहोवे परमेश्वर साँचो हुनुहुन्छ र शक्तिशाली हुनुहुन्छ। आज यस सङ्गतिमा हुनुभएका ख्रीष्ट येशूलाई विश्वास नगर्नुभएका मित्रहरू, म तपाईँलाई एकचोटि सोध्न चाहन्छु, तपाईँको जीवनमा एक साँचो यहोवे परमेश्वरलाई तपाईँले स्वीकार गर्नुभयो भने उहाँको राज्यको यो आश्चर्य कर्म तपाईँको जीवनमा तपाईँले अनुभव गर्न पाउनुहुनेछ एक दिन। एक साँचो यहोवे परमेश्वरलाई तपाईँले स्वीकार गर्नुपर्छ। तपाईँको निम्ति छनौट चाहिँ तपाईँ साँचो सृष्टिकर्ता परमेश्वरको आराधना गर्न चाहनुहुन्छ वा उहाँले सृष्टि गर्नुभएका थोकहरूसँग जीवित परमेश्वरको महिमा तपाईँले बाँड्नुहुन्छ। 13 अध्यायदेखि 25 अध्यायसम्म तपाईँले झुटो आराधनाको परिणाम अर्थात् पतनको बारेमा पाउनुहुन्छ। 13 अध्यायदेखि 25 अध्यायसम्म। 13 अध्यायको 1 पदमा जानुहोस् त एकचोटि। दोस्रो राजा 13 अध्यायको 1 पदमा यहूदाका राजा अहज्याका छोरा योआसको 23 वर्षमा येहूका छोरा यहोआज सामरियामा इस्राएलका राजा भए र तिनले 17 वर्ष राज्य गरे। 2 पदमा इस्राएललाई गर्न लगाइएका नबातका छोरा यरोबामका पापहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो तिनले त्यही गरे। दुष्टताको बारेमा कुरा गरेको छ। यसको परिणाम के भयो? परमेश्वर रिसाउनु भयो र दण्ड दिनुभयो। परमेश्वरले तिनीहरूलाई धेरै समयसम्म अरामका राजा हजाएल र उनका छोरा बेन हददको अधीनमा राखिदिनु भयो। 3 पदमा हेर्नुहोस् त एकचोटि, 13 अध्यायको 3 पदमा, 13 अध्यायको 3 पदमा, यसैले परमप्रभुको रिस इस्राएलमाथि दन्क्यो र उहाँले तिनीहरूलाई धेरै समयसम्म अरामका राजा हजाएल र उनका छोरा बेन हददको अधीनमा राखिदिनु भयो। तब 4 पदमा यहोआहाजले परमप्रभुको निगाह प्राप्त गर्न खोजे र परमप्रभुले तिनको बिन्ती सुन्नुभयो, किनकि अरामका राजाले इस्राएललाई कति साह्रो अत्याचार गरिरहेका थिए, सो उहाँले देख्नुभएको थियो। सो परमेश्वरले रिसको झोकमा अरामका राजाको हातमा सुम्पिदिनु भयो। अरामका राजाले आफ्ना मानिसहरूलाई अत्यन्तै धेरै दुःख कष्ट दिए, तर परमेश्वरले उनीहरूलाई निगाह गर्न चाहनुभयो। 5 पद एकचोटि हेर्नुहोस् त। 5 पदमा परमप्रभुले इस्राएलको निम्ति एउटा उद्धारक नियुक्त गर्नुभयो। त्यो शब्द याद गर्नुहोस् त, उद्धारक अर्थात् छुटकारा दिने व्यक्ति। तिनीहरू अरामको शक्तिबाट मुक्त भए अनि इस्राएलीहरू फेरि आफ्नो घर अघि जस्तै बसोबास गर्न लागे। तरै पनि परमेश्वरले इस्राएलका मानिसहरूलाई टिठ्याउनु भएको घटना हामी पाउँछौँ। उनीहरू दुष्ट्याइ गरे तापनि परमेश्वरले उनीहरूलाई टिठ्याउनु भयो। एकचोटि 23 पदमा हेर्नुहोस् त, 13 अध्यायको 23 पदमा कारण चाहिँ के थियो? तर अब्राहम, इसहाक र याकुबसितको आफ्नो करारको कारण परमप्रभुले तिनीहरूमाथि अनुग्रह गर्नुभयो, तिनीहरूलाई टिठ्याउनु भयो, उहाँले तिनीहरूको वास्ता गर्नुभयो। प्रियहरू, हाम्रो निम्ति उद्धारक ख्रिस्ट येशू परमेश्वरले दिनुभएको छ। हामी पापमा थियौँ, हामी विद्रोही थियौँ, हामीले परमेश्वरको महिमा सृष्टि गरिएका थोकहरूसँग साटिरहेका थियौँ। त्यसै बेलामा उहाँको अनुग्रह यसमा प्रशस्त गरिकन उहाँले देखाउनु भयो कि उहाँको पुत्र ख्रिस्ट येशू उहाँले तपाईँको र मेरो निम्ति दिनुभयो। परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। यहाँनिर यहूदाका राजाहरूको विषयमा चाखलाग्दो विवरण उल्लेख गरिएको छ। 14 अध्यायदेखि तल तपाईँले पाउनुहुन्छ। यहूदाका राजा यहोआसका छोरा अमस्याहको विषयमा त्यहाँनिर उल्लेख गरिएको छ। उनी आफ्नो पिता यहोआसको चालमा हिँडे। उनको विषयमा यसरी भनिएको छ कि उनले जे कुरा परमेश्वरको दृष्टिमा असल थियो त्यही गरे। 14 अध्यायको 1 पद हेर्नुहोस् त एकचोटि। 14 अध्यायको 1 पद, इस्राएलका राजा यहोआसका छोरा यहोआसको दोस्रो वर्षमा यहूदाका राजा यहोआसका छोरा अमस्याहले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। याद गर्नुहोस्, यो राजा अमस्याह चाहिँ यहूदाका राजा थिए, इस्राएलको होइन है। उत्तरतर्फको राजा इस्राएलको होइन, तर दक्षिणतर्फको राजा यहूदाका राजा थिए। उता इस्राएलमा चाहिँ अर्को एकजना दुष्ट राजा आयो। 14 अध्यायको 24 पदमा हामी पाउँछौँ। 14 अध्यायको 24 पदमा परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्ने राजा यहाँनिर हामी देख्छौँ। तिनी इस्राएलमा राज्य गर्न लागे। नाबातका छोरा यरोबामका पापहरूबाट तिनी फर्केनन्। सो उत्तरी राज्य इस्राएलमा चाहिँ फेरि पनि अर्को एकजना दुष्ट राजा आए। 14 अध्यायको 25 पदमा परमप्रभु इस्राएलका परमेश्वरले आफ्नो दास गात हेपेरका अमित्तैका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचन लेबो हमातदेखि अराबाको समुद्रसम्म इस्राएलको सिमाना फेरि स्थिर गर्ने तिनी नै थिए। याद गर्नुहोस्, योना अगमवक्ताको बारेमा तपाईँ साना अगमवक्ताहरूको पुस्तकमा केवल 4वटा अध्याय भएको अर्को पुस्तक तपाईँले पाउनुहुन्छ। तपाईँ त्यहाँनिर पढ्नुभयो भने योनाको अगमवक्ताको बारेमा पाउनुहुन्छ। योना चाहिँ अन्य जातिहरूको बिचमा गएर परमेश्वरको क्रोधको बारेमा प्रचार गर्ने अगमवक्ता थिए। तिनी निनवेमा गएर निनवेका मानिसहरूको निम्ति उनले प्रचार गरे र उनको प्रचारको कारणले गर्दाखेरि अन्य जाति निनवेका मानिसहरू पश्चाताप गरेर फर्केर आएका थिए। फेरि यहूदाका राजाहरूमध्ये अजर्याह र योतामको बारेमा हामी 15 अध्यायमा पाउँछौँ। दोस्रो राजाको 15 अध्यायको तपाईँले 1 देखि 7 सम्म तल 37 पददेखि फेरि उल्लेख गरेको छ यी राजाहरूको बारेमा। यी राजाहरू चाहिँ असल थिए यहूदामा। अघि मैले सुरुमा भने जस्तै यहूदामा चाहिँ 8जना राजा असल थिए। अनि यी असल राजाहरूको बारेमा हामी यहाँनिर फेरि पनि पाउँदछौँ 15 अध्यायमा। यसबिचमा 15 अध्यायको 8 पददेखि 31 पदमा चाहिँ इस्राएल उत्तरतर्फको राज्यमा भएको दुष्ट राजाहरूको बारेमा पाउँछौँ फेरि 15 अध्यायमा नै। देख्दै हुनुहुन्छ तपाईँले यहूदामा कसरी एक असल राजापछि अर्को असल राजाको बारेमा यहाँनिर उल्लेख गरियो, तर त्यो दुईवटाको बिचमा उत्तरतर्फ के भइरहेको थियो उत्तरी राज्यमा भन्ने कुराको विवरण त्यहाँनिर दिइएको छ। 16 अध्यायको 3 पदमा हेर्नुहोस् त एकचोटि।
16 अध्यायको 3 पदमा इसरायलका राजाहरूका चालमा तिनी हिँडे, अर्थात् आहाज परमप्रभुको सामुन्नेबाट जुन जातिहरूलाई परमप्रभुले निकाल्नु भएको थियो तिनीहरूकै घिनलाग्दा चालमा हिँडेर तिनले आफ्नो छोरालाई पनि आगोमा होम गरे। यहाँनिर आफ्नो छोरालाई आगोमा होम गर्ने राजा तपाईँले पाउनुहुन्छ। यो अन्य जातिहरूको परम्परा थियो, यो इसरायलीहरूको परम्परा होइन। र यो गर्नु परमेश्वरको दृष्टिमा एक घृणित पाप थियो। उनले आफ्नो छोरालाई बलिदान चढाए, यो घृणित पाप थियो। यहाँनिर अरू उनका पापहरूको बारेमा कुरा गरिएको छ। 4 पदमा तपाईँले हेर्नुभयो भने उनले अलगा ठाउँहरूमा र झ्याम्मा परेका रुखहरूमा बलिदान चढाए। 16 अध्यायको 4 पदमा उनले त्यहाँनिर धूपहरू पनि बाले। आहाजले परमेश्वरमा भरोसा गर्नुको साटो अस्सुरका राजा तिग्लात पिलेसर कहाँ समाचार वाहकहरू पठाएर सहायताको माग गरे। परमप्रभुको मन्दिरमा भएको राजमहलमा भएका भण्डारका सुनका भाँडाहरू र चाँदीहरू पनि उनले कोसेलीको रूपमा अस्सुर भन्ने देशका राजालाई पठाइदिए। अब 17 अध्यायमा तपाईँ जानुभयो भने 17 अध्यायमा तपाईँले लामो विवरण पाउनुहुन्छ त्यहाँनिर, अनि यसले चाहिँ इसरायलको पतनको बारेमा बताउँदछ। हेर्नु 17 अध्यायको 7 पदमा यहाँनिर आफ्ना परमेश्वरको विरुद्धमा इसरायलीहरूले पाप गरे। 17 अध्यायको 7 पदमा, 8 पदमा तपाईँले हेर्नुभयो भने उनीहरूले अरू जातिहरूको चाल पछ्याए। तपाईँले 9 देखि 11 पद हेर्नुभयो भने इसरायलीहरूले अग्लो स्थान र अग्लो स्थानहरू निर्माण गरे र पहरेदारहरू बस्ने धरहराहरूको निर्माण गरे। 12 पदमा तपाईँले हेर्नुभयो भने उनीहरूले झुटा देवताहरूको आराधना गरे। 13 देखि 15 पदमा उनीहरूलाई फर्काउन परमेश्वरले अगमवक्ताहरू पठाउनु भयो, तर उनीहरूले अगमवक्ताको कुराहरू सुनेनन्, तर परमेश्वरका अगमवक्ताहरूलाई उनीहरूले सताए। 16 पदमा उनीहरू बाल देवताहरूतिर लागे। 17 अध्यायको 17 पदमा उनीहरूले बाल बलिदानहरू पनि चढाए। 21 देखि 23 पदमा इसरायलको पहिलो राजा यरोबामको कालदेखि नै इसरायलले बाटो बिराएको घटना हामी पाउँछौँ। अर्थात् उत्तरी राज्य इसरायलमा यरोबामको समयदेखि भएका 19जना राजाहरूमध्ये 19जना राजाहरू नै दुष्ट राजाहरू थिए। यसै कारण परमेश्वरले के गर्नुभयो? उनीहरूलाई आफ्नो दृष्टिकोणबाट, आफ्नो उपस्थितिबाट निकालिदिनु भयो। जसरी अदनमा आदम र हब्बालाई परमेश्वरले आफ्नो उपस्थितिबाट निकालिदिनु भएको थियो, त्यसरी नै इसरायललाई अस्सुरीहरूको हातमा सुम्पिदिनु भयो। अब इसरायलको पतनपछि यहुदामा चाहिँ केही चम्किलो तस्बिरहरू देख्न सकिन्छ। एकचोटि यो तस्बिरहरूको बारेमा 18 देखि 20 अध्यायमा पाउँछौँ हामी, तर 18 अध्यायमा केही पदहरू म तपाईँलाई सम्झना दिलाउँछु। 18 अध्यायको 4 पदमा यहुदामा चाहिँ मूर्ति पूजा र बलिदानको अन्त्य भयो। हिजकिया राजा एक आज्ञाकारी राजा भएर तिनले परमेश्वरमा भरोसा राखे। 18 अध्यायको 5 र 6 पद हिजकिया राजासँग परमेश्वर हुनुहुन्थ्यो 18 अध्यायको 7 पदमा र 18 अध्यायको 8 पदमा हिजकियाले पलिस्तीहरूलाई पनि हराए। हिजकिया राजा चाहिँ यस्तो राजा थिए जसले यहुदामा जागृति ल्याउने काम गरेका थिए। धार्मिक जागृति उनले ल्याए र यहुदा केही समयसम्म इसरायलको पतनपछि पनि रहिरहेको थियो। असेरियाका राजाले सामरिया र उत्तरी राज्य इसरायलमा आक्रमण गरेर कैदमा लगे, तर यरुसलेमलाई चाहिँ अर्थात् दक्षिणी राज्य यहुदालाई चाहिँ असेरियाका राजाले केही पनि गर्न सकेनन्। तपाईँले 19 अध्यायमा त्यो घटना पाउनुहुन्छ। असेरियाका राजा सनहेरीबले सर्वोच्च परमेश्वरको गिल्ला गरेको थियो। यसै कारण पनि हिजकियाको प्रार्थना स्वरूप परमेश्वरले यहुदालाई चाहिँ सुरक्षित राख्नुभयो। यसरी राजा दाउदको सिंहासन यरुसलेममा अर्थात् यहुदा राज्यमा चाहिँ सुरक्षित रह्यो। परमेश्वरले आफ्नो पवित्र नाउँको खातिर यहुदालाई सुरक्षित राख्नुभएको थियो। परमेश्वरले उहाँको मानिसहरूको उद्धार गर्नुहुन्छ भन्ने कुराको प्रमाण पनि हो यो। तपाईँले 22 र 23 अध्यायमा परमेश्वरको व्यवस्था भेटिएको घटना पाउनुहुन्छ। परमेश्वरको व्यवस्था भेटिसके पछाडि राजा योसियाहले परमेश्वरको दृष्टिमा ठिक काम गरे। 22 अध्यायको 1 र 2 पदमा तपाईँले पाउनुहुन्छ, यद्यपि परमेश्वरको वचन अकाट्य छ, परमेश्वरले दण्ड दिन्छु भनेर भन्नुभएपछि दण्ड दिनुहुन्छ र त्यसैको परिणामस्वरूप बेबिलोनको राजा नबुकदनेसर आएर यहुदालाई आक्रमण गरे, त्यहाँको मन्दिर नष्ट गरे र यहुदामा भएका मानिसहरूलाई पनि 70 वर्षको निम्ति कैद गर्नको निम्ति लिएर गए। दोस्रो राजाको पुस्तकको अन्त्य चाहिँ त्यही हुन्छ। प्रियहरू, साँचो आराधनाको विरुद्धमा हामी गयौँ भने, अर्थात् हामी झुटो आराधना गर्नतिर लाग्यौँ भने त्यसले हामीलाई पतनमा पुर्याउँछ। आजको लागि पनि यही नै सत्यता जीवित छ। हाम्रो मण्डलीमा गरिने आराधना हाम्रो धार्मिक जीवन, हाम्रो आत्मिक जीवनलाई केले चलाउँछ? आजभन्दा 500 वर्ष अगाडि जब बाइबल अङ्ग्रेजी भाषामा अनुवाद गरियो, विलियम टेन्डेलले आफ्नो जीवन उनले अर्पण गरे, उनी एक शहीद भए बाइबल अनुवाद गर्नको निम्ति। तपाईँलाई थाहा छ, आज संसारमा सबैभन्दा बढी भाषामा अनुवाद गरिएको पुस्तक बाइबल हो, सबैभन्दा बढी बिक्री हुने पुस्तक बाइबल हो, सबैभन्दा बढी वितरण गरिएको पुस्तक बाइबल हो र सबैभन्दा बढी मानिसले पढ्ने पुस्तक पनि बाइबल हो। पछिल्लो 500 वर्षमा बाइबल अनुवाद र बाइबल छाप्ने काम र बाइबल वितरण गर्ने काम अत्यन्तै द्रुत गतिमा भएको छ। तर यसको निम्ति धेरैजना मानिसहरूले आफ्नो प्राण पनि गुमाएका छन्। विलियम टेन्डेल त्यसको एक प्रतिनिधि पात्र हुन्। आज तपाईँसँग बाइबल छ। तपाईँ बाइबल हातमा लिएर जब पढ्नुहुन्छ, यो एक धार्मिक पुस्तकमा सीमित नराख्नुहोस्, यो चर्चमा आएर खोल्ने कुरामा मात्र सीमित नराख्नुहोस्। यसमा कुनै अलौकिक शक्ति छ, यो सिरानीमा राखेर सुत्यो भने भूत आउँदैन, सपना राम्रो देखिन्छ भनेर अन्धविश्वास पनि नपाल्नुहोस्। तर यो भित्र भएका वचनले तपाईँको जीवनलाई रूपान्तरण गरोस्। साँचो आराधना तपाईँको जीवनमा स्थापित होस्, ताकि झुटो आराधनाले तपाईँको जीवनलाई पतनतर्फ चाहिँ नलगोस्। हाम्रो मण्डली शक्तिशाली बप्तिस मण्डलीलाई बाइबलले नियन्त्रण गरोस्। यहाँ गरिने आराधना बाइबल निर्देशित होस्। यसको निम्ति तपाईँहरू प्रत्येकको उत्तिकै दायित्व छ। आजको एक हप्तापछि आगामी शनिबार यस मण्डलीमा सदस्यहरूको बैठक हुनेछ। आराधना सङ्गति पछाडि 12:30 देखि 1:45सम्म। अनि सदस्यहरूको बैठकको एउटा मुख्य कर्तव्य चाहिँ यो हो कि यस मण्डलीलाई सञ्चालन गर्नको निम्ति बाइबलीय सत्यता के हो र त्यो बाइबलीय सत्यता अनुसार मण्डलीलाई चलाउनको निम्ति आफ्नो सल्लाह सुझावहरू दिनु र मण्डलीको अगुवाहरूलाई सहायता पुर्याउनु। यसमा तपाईँको दायित्व छ। यस मण्डलीमा बाइबलीय आराधना स्थापित तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको समय छुट्याउनुहोस् र अर्को हप्ता सदस्यहरूको बैठकको निम्ति आउनुहोस् र सहभागी हुनुहोस्। आउनुहोस्, प्रार्थना गरौँ।